कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिएको केही समय भइसकेको छ। यो सँगै कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने लगानीकर्ताहरूको जिज्ञासा रहिरहेको छ। सँगसँगै अहिलेको समयमा एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडले जेनरल पब्लिकमा आइपिओ निष्कासन गरिरहेको छ, जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा नै मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ भने भोलि आइपिओ भर्ने अन्तिम दिन रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले एपोलो हाइड्रोपावर कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, यो कम्पनीको आइपिओ भोलिसम्म भर्ने कि नभर्ने, यो कम्पनीको आइपिओमा पर्ने सम्भावना कति रहला त, साथै कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ कहिलेसम्म बाँडफाँड होला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी दुवै कम्पनीको आइपिओ भर्नु भएको छ या एउटा कम्पनीको आइपिओ भर्नुभयो अर्को कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणको आइपिओ जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा चैत्र 22 गतेदेखि 25 गतेसम्म निष्कासन गरेको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,84,75,000 रुपियाँ बराबरको 6,84,750 किता आइपिओ निष्कासन गरेको। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् चैत्र 25 गतेसम्ममा मागभन्दा अत्याधिक धेरै आवेदन परेको थियो। कम्पनीको आइपिओमा ऐतिहासिक 27,50,175 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 21 करोड 72 लाख 14 हजार रुपियाँ बराबरको 3,21,72,140 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 6,84,750 किता सेयरभन्दा करिब 46.98 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने लगानीकर्ताहरूको सङ्ख्या धेरै रहेको छ, अर्थात् धेरै लगानीकर्ताहरूले जिज्ञासा गरिरहनु भएको छ भने कम्पनीमा हामीले सेयर पाउने सम्भावना भने एकदमै कम भएर गएको छ। कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 68,475 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर पाउनुहुनेछ, जुन एकदमै थोरै सङ्ख्या रहेको छ भने करिब 26.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात यो कम्पनीको आइपिओमा रित्तो हुने देखिन्छ। यसरी एकदमै थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउने हुँदा सेयर पाउने सम्पूर्ण लगानीकर्ताहरूले भने नाफा कमाउने सम्भावना एकदमै धेरै बढेर जानेछ। कम्पनीले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओ र जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओ मात्र पहिलो चरणमा कारोबार हुन्छ, यसर्थ पनि नाफा कमाउने सम्भावना धेरै रहन्छ। त्यसकारण तपाईँहरू सबैजनाले आफ्नो भाग्यमा भरोसा गर्नुहोला। तपाईँहरूले पर्यो भने नाफा कमाउनेको लागि तपाईँहरू पर्खाइमा बस्नुहोला। कम्पनीले आइपिओ निष्कासन गरेको केही दिन बितिसकेको छ र अहिलेसम्म कम्पनीको आइपिओ बाँडफाँड भएको छैन र आजसम्म पनि आइपिओ बाँडफाँडको लागि कुनै अपडेट आएको छैन। यसर्थ कम्पनीको आइपिओ भने अब सम्भवतः वैशाख 7 गतेदेखि 10 गतेको बिचमा बाँडफाँड हुने देखिन्छ। कम्पनीको इपिएस 7 रुपियाँ 07 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको छ। सोअनुसार कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचमा पाएर कारोबारमा आउनेछ। अब भने कुरा गरौँ एपोलो हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा निष्कासन गरेको। कम्पनीले चैत्र 26 गतेदेखि भोलि चैत्र 2 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै 7,80,20,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,200 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा आज सेकेन्ड लास्ट डेटसम्म आइपुग्दा 26,23,820 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र सम्भवतः भोलि अन्तिम दिनसम्ममा यो कम्पनीको आइपिओमा कालिन्चोक हाइड्रोपावरको भन्दा पनि धेरै आवेदन पर्ने सम्भावना रहेको छ। उक्त लगानीकर्ताहरूले 2 अर्ब 79 करोड 4 लाख 95 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,59,04,000 950 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा करिब 38.33 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन यो कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा परेको छ। यसर्थ कम्पनीको आइपिओ बाँडफाँड हुँदा यो कम्पनीमा भाग्यमानी 78,020 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर पाउनुहुनेछ, अर्थात् गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी कालिन्चोक हाइड्रो पावरले निष्कासन गरेको आइपिओ अहिलेसम्म भर्नु भएको छैन। तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या तपाईँहरूले वैदेशिकतर्फ आइपिओ भर्दै गर्नुहुन्छ, तर यो कम्पनीको वैदेशिकतर्फको आइपिओ भर्न छुटाउनु भएको थियो भने यो कम्पनीको आइपिओ भोलिसम्म अवश्य पनि भर्नुहोला। तपाईँहरूले यो कम्पनीको आइपिओमा सेयर पाउने सम्भावना एकदमै कम रहेको छ, तर सेयर पाउनुभयो भने नाफा कमाउने सम्भावना राम्रै रहनेछ। र यो कम्पनीको आइपिओ बाँडफाँड पनि वैशाख दोस्रो हप्ता अर्थात् वैशाख 15 गतेभित्रमा बाँडफाँड भइसक्नेछ। यसर्थ चाँडै नै हामीले कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पनि पाउने देखिन्छ। कम्पनीको इपिएस 4 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ, जुन एकदमै राम्रो मानिन्छ। र कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि 100 रुपियाँदेखि 300 रुपियाँसम्मको पाउनेछ र कारोबारमा आउनेछ। यो भयो कालिन्चोक हाइड्रो पावर कम्पनी र एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।